नमस्कार, स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार 1.64 अङ्कले झरेको छ, जुन चाहिँ 0.06%ले हुन जान्छ। आज हामी दिनभरि हेर्ने हो भने चाहिँ आज हाम्रो इन्डेक्स चाहिँ 2711.22मा पुगेको छ र दिनभरिको कारोबार भने तल माथि हुँदै, तर बजारले चाहिँ आज खासै तल माथि नगइकन चाहिँ आज जता थियो लगभग त्यतैतिर चाहिँ इन्डिङ गरेको छ। आजको दिन हेर्ने हो भने 104वटा कम्पनीहरूको मूल्य वृद्धि भएको छ भने 149वटा कम्पनीको मूल्य घटेको छ र 15वटा कम्पनीको मूल्य भने जस्ताको त्यस्तै रहेको छ। टप गेनरको कुरा यदि हामी गर्छौँ भने चाहिँ फरवार्डले आज लगभग सर्किटकै लेभलमा कारोबार गरेको छ। 13.74 चाहिँ पर्सेन्टेजले चाहिँ यो बढेको छ। त्यसै गरी युएलएचसी, त्यसपछि चाहिँ म्युचुअल फन्डहरू रहेका छन्। अन्य कम्पनीहरूको कुरा गर्छौँ भने चाहिँ त्यसपछि आउँछ टिआरएच हैन, त्यसपछि एमएलबिएस, त्यसै गरी एससिबिडी, यी कम्पनीहरू चाहिँ आजको टप गेनरको लिस्टमा आएका छन् भने टप लुजरको कुरा गर्छौँ भने बिजिडब्लुटी, एनएबिबिसी, त्यसै गरी एमइएल र एसआइपिडीमा चाहिँ धेरै गिरावट भएको हामी हेर्न सक्छौँ। टप टर्नओभरको कुरा गर्ने हो भने एसओएचएल, आरएसएमएल, एनएचपिसी, एनजिपिएल र युएलएचसीमा चाहिँ टर्नओभर धेरै आएको छ। भोल्युमको आधारमा हेर्ने हो भने चाहिँ एनएचपिसी, एसओएचएल, एनजिपिएल, युएलएचसी र रिदीमा चाहिँ भोल्युम धेरै आएको छ। ट्रान्जेक्सन वाइज हामी कुरा गर्छौँ भने एसओएचएल, पिसिआइएल, एचएफआइएन, एसआइपिडी र एनएचपिसीमा चाहिँ ट्रान्जेक्सन धेरै भएको छ। टोटल टर्नओभरको कुरा गर्छौँ भने एकदमै कम कम आइरहेको छ। आज त जम्मा 3.1 अर्ब मात्रै आएको छ टोटल टर्नओभर। भनेको मतलब अहिले चाहिँ लगानीकर्ताहरूलाई खासै धेरै किन्न अथवा बेच्न चाहिँ मन नलागेको अवस्था रहेको छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। किनभने सेल मात्र गरेको भए पनि टोटल टर्नओभर चाहिँ धेरै आउनुपर्ने थियो हैन। तर त्यो चाहिँ नआउनुको कारण के हो भन्दाखेरि मान्छेहरूलाई अहिले हेराइ र पर्खाइको चाहिँ रणनीति चाहिँ अपनाउने चाहिँ इच्छा भएको जस्तो चाहिँ हामी हेर्न सक्छौँ। यो चाहिँ पोलिटिकल इन्स्टेबिलिटी पो हुनसक्छ कि हैन, त्यही माथि अब बजेट भाषण पनि छिटै हुँदैछ। यो कुराहरूको लागि चाहिँ लगानीकर्ताहरू चाहिँ अहिले हेराइ र पर्खाइको अवस्थामा रहेको भनेर हामी बुझ्न सक्छौँ। नेप्सेको सब इन्डेक्सको कुरा गर्ने हो भने ब्याङ्किङ इन्डेक्स आज 0.16%ले बढेको छ। डेभलपमेन्ट ब्याङ्क भने 0.51%ले घटेको छ। फाइनेन्सको कुरा गर्ने हो भने 0.19%ले बढेको छ। होटल एन्ड टुरिज्म 0.22%ले बढेको छ। त्यसै गरी हाइड्रो पावरको कुरा गर्छौँ भने 0.43%ले घटेको छ। यसमा चाहिँ अलिकति ठुलै करेक्सन आएको छ। इन्भेस्टमेन्टको कुरा गर्ने हो भने 0.4%ले बढेको छ। लाइफ इन्सुरेन्स 0.32%ले घटेको छ हैन। म्यानुफ्याक्चरिङकै कुरा गर्ने हो भने 0.56%ले घटेको छ। माइक्रो फाइनेन्स 0.48%ले बढेको छ है। लास्ट मोमेन्टमा लगभग भत्तै बढेको जस्तो देखिएको छ। त्यसै गरी म्युचुअल फन्डको कुरा गर्छौँ भने 0.8%ले बढेको छ। नन लाइफ 0.19%ले बढेको छ। अदर इन्डेक्समा झिनो वृद्धि छ। ट्रेडिङ इन्डेक्स भने 0.25%ले घटेको छ है त। अब हामी लाग्छौँ नेप्सेको टेक्निकल चार्टतर्फ। सो यो चाहिँ मैले नेप्से अल्फाको टेक्निकल चार्ट खोलेको छु र आज हामी हेर्ने हो भने क्यान्डल पनि अहिले चाहिँ कस्तो मैले के भनिरहेको थिएँ भन्दाखेरि जस्तो यो क्यान्डल नबन्दाखेरि चाहिँ हरियो भए तापनि यो चाहिँ तलै सरिरहेको जस्तो देखिरहेको थियो। तर यो आजको क्यान्डलले चाहिँ यहाँबाट रियाक्ट गरेको छ र माथितिर बढ्न पो सक्छ भन्ने सङ्केत गएको छ हैन। यो चाहिँ एउटा एकदमै पोजिटिभ कुरा हो हैन। डबल बटम झन्डै लगाउन लागेको थियो भन्ने हामीले आश गरिरहेका थियौँ, तर आजसम्मको लागि चाहिँ हामी एकदमै ठिक ठाउँमा छौँ भनेर बुझ्न सक्छौँ। क्यान्डल रातै भए पनि यो बढेको हो हैन। हिजोको तुलनामा घटे तापनि लगभग तपाईँको ओपनिङ यहाँ भयो, क्लोजिङ थोरै तल भएको हो। सो ओभरअलमा चाहिँ हामीले क्यान्डलको प्याटर्न हेर्ने हो भने चाहिँ माथितिर बन्न खोजेको जस्तो चाहिँ देखिरहेको छ। अब इन्डिकेटर लगाएर हेरौँ, बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई छोएको छ अथवा छैन भनेपछि हामी लोवर ब्यान्डभन्दा निकै माथि छौँ। यहीँ पनि सपोर्ट लिएर माथि जाने सम्भावना हुन्छ र त्यही भइदिए त अझै राम्रो हुन्थ्यो हैन। तर अझै करेक्सन हुन सक्ने चान्सेस चाहिँ इन्डिकेटरले जनाउँछ, किनभने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड लगभग 2-3 दिनदेखि घचिडिरहेको अथवा छोइरहेको अवस्था छ। यो दिन अलिकति नछोएको हो, तर यसलाई हामी छोएकै बराबर बुझ्न सक्छौँ। यही क्यान्डलले गर्दा यो घचेडेरै यस्तो फर्म भएको हो होइन। र हिजो त मजाले घचेडेकै थियो। त्यस कारणले गर्दाखेरि अहिले हामी बोलिङ्गर ब्यान्ड अनुसार खासै पोजिटिभ भइसक्नुपर्ने अवस्था छैन होइन। सधैँ यस्तो हुन्छ भन्ने छैन नि त होइन। एक दुई दिन घचेड्यो, छोयो अनि फेरि यहाँबाट फर्क्यो भन्न पनि त्यस्तो हुन्छ भन्ने पनि हुँदैन होइन। जो यहाँ पनि त्यस्तै भएको थियो, यहाँ पनि त्यस्तै भयो र होपफुली यहाँ पनि त्यस्तै होस् हुन चाहिँ, तै पनि हामी चाहिँ सावधान चाहिँ हुनुपर्छ है। अर्को इन्डिकेटरको कुरा गर्छौँ भने आरएसआई एकचोटि हेर, एकदमै महत्त्वपूर्ण इन्डिकेटर हुन्छ यो। युजली चाहिँ यो लेभल भनेको चाहिँ तपाईँको सपोर्ट लिएर माथि जाने एरियै हो है त। यो यहाँ हेर्नुहुन्छ भने लगभग तपाईँको यतिसम्म तल आयो भने चाहिँ सपोर्ट लिएर माथि जाने एरिया नै हुन्छ र त्यहाँसम्म लगभग हामी आइ पनि पुगेका छौँ होइन। र यहीँबाट बढ्न थाल्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ, तर अहिलेको लागि चाहिँ आरएसआईमा पनि खासै धेरै यो स्ट्रेन्थ नभएको अवस्था छ। स्ट्रेन्थ छ तर नेगेटिभ स्ट्रेन्थ छ। यसले चाहिँ मार्केट बेयरिसतिर गएको भनेर हामी बुझ्न सक्छौँ सर्ट टर्मको लागि है। वान डे क्यान्डल अनुसार चाहिँ अहिले करेक्सनमा छौँ भनेर क्लियरली बुझ्न सकिन्छ। तर जति तल आउँछ त्यति नै रिभर्सलको चान्स पनि हुन्छ भनेर पनि हामी बुझ्न सक्छौँ। भनेको म अर्थ हामी चाहिँ जति तल आयो त्यति चाहिँ हामी किन्नको लागि रेडी प्रिपेयर्ड चाहिँ भएर बस्नुपर्ने अवस्था हुन्छ। अर्को इन्डिकेटरको कुरा एमएसिडीको कुरा गरौँ। एमएसिडी पनि आज हेर्ने हो भने हिस्टोग्राम चाहिँ घट्दो क्रममा छ होइन। सो यसरी नै साइडवेज अथवा माथि माथितिर सस्टेन हुने हो भने एमएसिडी पोजिटिभ हुन थालिसकेको छ। यसले बाई सिग्नल दियो भने चाहिँ मजाले किन्दा हुन्छ, किनभने निकै टाइम भइसक्यो बाई सिग्नल नआएको। लगभग तपाईँको यहाँ बाई सिग्नल आएको थियो, यहाँ सेल आयो, त्यहाँदेखि यहाँसम्म सेल छ र अहिले लगभग हामी बटममै छौँ होइन। र यहाँनिर सस्टेन भएर बजारले यदि बाई सिग्नल दिन्छ भने यो चाहिँ बेस्ट पोइन्ट हुनेछ नयाँ खरिद गर्नको लागि, जुन चाहिँ अहिले आइसकेको छैन है। प्रिपेयर्ड चाहिँ भएर बस्नु पर्यो है। हस् त आजलाई यति नै। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। हामी 1000 पुग्नुभन्दा एकदमै नजिक छौँ होइन। तपाईँहरूले गर्नुभएको छैन भने गरिदिनु भयो भने हामी निकै छिटो चाहिँ हामीले 1000को चाहिँ मार्कलाई अचिभ गर्नेछौँ है त। हस् त आजलाई यति नै, धन्यवाद।